नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अनुप्रवेशकारी बयानको विरोध गर्नेहरू विरुद्ध मामला दर्ता गर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जाति विरोधी हुन्, हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको भनाई। भागो प्रमुख पुलबजार बिजनबारी गोक समष्टि महासचिव विनय सुब्बा अनि चन्दन लिम्बू विरुद्ध पुलबजार थानामा प्राथमिकी दर्ता। दार्जिलिङ सहरीय क्षेत्रभित्र भइरहेको कतिपय अवैध तथा गैर कानुनी क्रियाकलापबारे कडा कारवाही गरेर यस्तो कार्यहरू रोक्नुपर्ने कुरामाथि दार्जिलिङ लक्ष्य समूहले दियो जोड। सिलगढीको प्रधाननगर पुलिसले वर्धमान रोडमा रहेको बाइक सोरुमका एकाउन्टेन्ट सोमनाथ बोसलाई 1.5 करोड रुपियाँ ठगीको आरोपमा गर्यो पक्राउ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। अनुप्रवेशकारी बयानको विरोध गर्नेहरू विरुद्ध मामला दर्ता गर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जाति विरोधी हुन् भनी हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएका छन्। हाम्रो पार्टीको संस्थापक अध्यक्ष अजय एडवर्ड साथै पार्टी कार्यकर्ताहरू आज स्थानीय न्यायालयमा हाजिर भए। यसै क्रममा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताए अनुसार गत 20 फरवरी 2023 को दिन राज्यको सत्तादल तृणमूल कङ्ग्रेसको सरकारले बङ्गाल विधानसभामा राज्य विभाजन हुनुहुँदैन भन्ने एक प्रस्ताव पारित गरेको थियो। त्यस अवधि बङ्गालको एक जिम्मेवार मन्त्रीले गोर्खालाई अनुप्रवेशकारी र आदिवासीहरूलाई विदेशी बताएका थिए। एडवर्डले राज्यको एक जिम्मेवार मन्त्रीको यस्तो बयानको विरोधमा जीटीए सभाको निर्वाचित विपक्षका 9 जना सभासदहरूले जीटीए सभाको सभागृह गोर्खा रङ्गमञ्च भवनको अघिल्लोतिर हामी 24 घण्टाको अनसनमा बसेका थियौँ भनी जानकारी गराए। राज्यको एक जिम्मेवार मन्त्रीले विधानसभा जस्तो स्थानमा गोर्खाहरूलाई अनुप्रवेशकारी अनि आदिवासीहरूलाई विदेशी भन्दा हाम्रो मनमा चोट लागेको अनि मन्त्रीको यस्तो बयानको विरोधमा अनसनमा बस्दा हामी विरुद्ध जीटीएको सत्ताधारी पार्टीले एकजना कर्मचारीको मार्फत हामी विरुद्ध दुई अलग अलग झुटो मामला दर्ता गरेको छ भनी एडवर्डले बताए। गत 2017मा यस्तै प्रकारको झुटो मामलाहरू दर्ता गर्ने कार्यहरू भएको थियो, तर हामी झुटो मामलाहरूसँग डराउने छैनौँ। गोर्खा जातिको निम्ति यस्तो झुटो हजारौँ केसहरू खान तयार छौँ। यी झुटो मामलाहरू जीटीएको सत्ता पक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एक कर्मचारीको माध्यमबाट लगाएको हो। त्यसकारण उनीहरू गोर्खा जाति विरोधी रहेको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले बताएका छन्।
आज फेरि दोस्रो दिन कचहरीमा छौँ। म अनि मेरो टोलीलाई फेरि समन्स आएको छ। अनि आज जग्गा जग्गा जानु पर्थ्यो, सिङताम ब्रिज बनाउने काम भइरहेको थियो। म माफी माग्छु। हामीले हाम्रो सेवा गर्नु पनि यसरी कोर्ट कचहरीमा आएर हामीले समय यसरी नष्ट गर्नुपर्छ। अब नष्ट भन्दाखेरि यो के को लागि हामीलाई केस हालेछ भन्दाखेरि अस्ति एउटा बेल पायो, फेरि त्यही केसमा अझै एउटा समन्स आएछ हामीलाई। अनि यहाँ जतिजना बसिरहेछ सबै निर्दोष छ, उहाँहरू त्यो धरनामा पनि बसेको होइन। यो इन्सिडेन्ट चाहिँ के हो भन्दाखेरि 2023 को फेब्रुअरी 20 तारिक चाहिँ बङ्गालको विधानसभामा हाम्रो यो क्षेत्रलाई सेपरेसन हुनु सक्दैन, किनभने आदिवासीहरू चाहिँ माइग्रेन्ट्स हो अनि गोर्खा जातिहरू चाहिँ घुसपेटी हो भनेर सदनमा एउटा बङ्गालको मन्त्री, म त नाम पनि लिनु चाहदिनँ उहाँको, उहाँले।
गत 26 अप्रेल 2024 भोटको दिन दार्जिलिङ पुलबजार खण्डको नयाँनोर ग्राम पञ्चायत अधीनस्थ बुथ नम्बर 23/50 तुम्बियोग प्राथमिक पाठशालामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुलबजार बिजनबारी गोक समष्टि महासचिव विनय सुब्बाले भाजपाको पोलिङ एजेन्टहरूलाई धम्की दिएको भाजपा पुलबजार बिजनबारी गोक मण्डल अध्यक्ष प्रमोद लावतीले आरोप लगाएका छन्। उक्त घटनाको घोर विरोध गर्दै निष्पक्ष जाँच गरिनुपर्छ भन्दै आज विजय लिम्बू, प्रतीक शर्मा र सुरज शर्माद्वारा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुलबजार बिजनबारी गोक समष्टि महासचिव विनय सुब्बा अनि चन्दन लिम्बू विरुद्ध पुलबजार थानामा प्राथमिकी दर्ता गरिएको छ।
यो 26 तारिक 18औं लोकसभा चुनाव शान्तिमय ढङ्गले सम्पन्न भयो दार्जिलिङ पहाडमा। तर हाम्रो बुथ नम्बर 23 को 50 नयनगर ग्राम पञ्चायत तुम्बाई प्राइमेरी स्कुलमा जुन एउटा घटना घटेको थियो, हजुरहरूले त्यो हेर्नुभयो होला। सामाजिक सञ्जालमा पहिला पनि हामीले दिइसकेका थियौँ। विशेष गरेर हाम्रो भाजपाको पोलिङ एजेन्ट क्रमैले भाइ प्रतीक शर्मा अनि भाइ सुरज शर्मालाई अनि साथमा हाम्रो भारतीय जनता पार्टीको पुल बिजनबारी गोक मण्डलका उपाध्यक्ष भाइ राजेन तामलिङ सुब्बालाई, विजय सुब्बा पनि भन्छ, उहाँलाई धम्काउने जुन कार्य सत्तारूढ दलका समष्टि महासचिव विनय सुब्बा भाइ अनि तान्त्रिक मोर्चाका नै कार्यकर्ता चन्दन लिम्बूले गरेका छन्, जो तपाईँहरूलाई विदित छ, जानकारी भइसकेको छ कि तपाईँले भोइस क्लिप उहाँहरूलाई जो धम्काउने प्रयास गरेका थिए उहाँहरूले, त्यो अडियो क्लिप तपाईँहरूले पहिलाबाट नै सुन्नुभएको छ। र विशेष गरेर हामी आज फेरि पनि यो मिडियामा हामी किन आइरहेका छौँ भने हामीले जुन प्रकारले उहाँहरूले धम्काएका छन् र उहाँहरूले भनेका छन् कि तिमीहरूलाई हामी भविष्यमा हेर्नेछौँ, यो चुनाव सकेपछि म तिमीहरूलाई जानेको छु भनेर उहाँले जुन धम्की दिएका छन्। र यहाँबाट हामीलाई के स्पष्ट जानकारी भयो र हामीले के बुझ्नुपर्छ भन्दाखेरि सुरक्षा नै सबभन्दा ठुलो कुरो कवच हो। र त्यसले गर्दाखेरि हामीले चाहिँ आज पुलबजार
दार्जिलिङ सहरी क्षेत्रभित्र भइरहेको कतिपय अवैध तथा गैर कानुनी क्रियाकलापबारे दार्जिलिङ नगरपालिकाको ध्यान आकर्षण गराउँदै कडा कारबाही गरेर यस्तो कार्यहरू रोक्नुपर्ने कुरामाथि जोड दिएको छ। आज दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूसित बोल्दै दार्जिलिङ लक्ष्य समूहका संयोजक राजेश गुरुङले बीच गल्लीमा नगरपालिकाले टाइल्स लगाएर सीमारेखा कोरेको भए तापनि कतिपय दोकानीहरूले सीमारेखा नाघेर फुटपाथमा दोकानको सरसामान राखेको, संवेदनशील मानिने दार्जिलिङ सहरी क्षेत्रमा अवैध बहुतले भवन निर्माण भइरहेको कुराहरूमाथि नगरपालिकाले रोक लगाउनु पर्ने बताए। यसरी नै मुर्दाहाटीमा निर्माण गरिने भनिएको विद्युतीय दाह संस्कार गृहको निर्माण कार्य चाँडो गरिनुपर्ने, अमृत जल परियोजनाको निम्ति पाइप बिछाउने काम भए तापनि पाइपमा पानी नआएको अनि यसमाथि पनि नगरपालिकाले ध्यान दिनुपर्ने र पानी चाँडै आए मानिसहरूलाई राहत हुने बताएका छन्।
फेरि दार्जिलिङ प्रेसमा एउटा सम्बोधन गर्न लागिरहेको छौँ। विशेष दार्जिलिङ लक्ष्य समूहबाट यहाँ हामी उपस्थित छौँ। अनि सम्बोधनको क्रममा चाहिँ हामी विशेष गरी के भन्न चाहन्छौँ भनेदेखिलाई विशेष गरी दार्जिलिङ लक्ष्य समूहमा हामी जतिजना पनि अब छौँ है, हामीले विविध अब दार्जिलिङको समस्याहरूलाई लिएर हामीले काम गरिरहेका छौँ। अनि ती कामहरू गर्दाखेरि हेर्नुहोस् है, हामी कतिवटा अब सत्तामा बसेका, विभागमा बसेका, चौकीमा बसेका, अहदामा बसेकाहरूलाई पनि हामीले मेमोरेन्डम ज्ञापनहरू चढाउन गएका हुन्छौँ। अब भोलि पनि कुनै पार्टी पोलिटिक्स दार्जिलिङको राजनीतिमा आयो भनेदेखिलाई उहाँलाई पनि हामी एउटा मेमोरेन्डमहरू यहाँको विविध समस्याहरू लिएर हामीले पेस गरेका हुन्छौँ। र हामी दार्जिलिङ लक्ष्य समूह चाहिँ कुनै पार्टी पोलिटिक्सको तपाईँको विरुद्धमा पनि छैनौँ अनि कुनै पार्टी पोलिटिक्सको पक्षमा पनि छैनौँ। हाम्रो एउटा अराजनीतिक संस्था हो र अराजनीतिक रूपले हामीले काम गर्दै आइरहेका छौँ विगत 9-10 वर्ष अघिदेखि। र हामी कुनै राजनीतिक पार्टीहरूलाई नराम्रो भन्ने पनि संस्था पनि होइनौँ अनि कुनै राजनीतिक पार्टीहरूको पक्षमा पनि छैनौँ। तर जुनै पनि राजनीतिक पार्टीहरू दार्जिलिङमा आउँछ, चौकीमा बस्छ, सत्तामा बस्छ भनेदेखिलाई यहाँको विविध समस्याहरू लिएर हामीले एउटा मेमोरेन्डमहरू, ज्ञापनहरू जनहितको निम्ति हामीले चढाउने गरेका छौँ। र अर्को पनि तपाईँहरूलाई यहाँबाट के भन्न चाहन्छौँ प्रेसबाट भनेदेखिलाई हामी कुनै पनि पार्टी पोलिटिक्सको तपाईँको हाइकमान्डको निर्देशमा है उहाँहरूको दबदबा।
सिलगढीको प्रधाननगर पुलिसले वर्धमान रोडमा रहेको बाइक सोरुमका एकाउन्टेन्ट सोमनाथ बोसलाई 1.5 करोड रुपियाँ ठगीको आरोपमा पक्राउ गरेको छ। सोमनाथले वास्तविक बैंक स्टेटमेन्ट लुकाएर मालिकलाई नक्कली स्टेटमेन्ट देखाएको आरोप छ। मालिकलाई शङ्का लागेपछि अनुसन्धान गर्दा 1.5 करोडको ठगीको खुलासा भयो। उजुरीका आधारमा प्रहरीले सोमनाथलाई गुरुङ बस्तीस्थित सोरुमबाट पक्राउ गरेको हो। आज अदालतमा पेश गरी म्याद थप गर्न माग गरिएको छ।
आज सिक्किम दार्जिलिङ एकीकरण मञ्चको एक जरुरी सभा दार्जिलिङको निजी भवनमा सम्पन्न गरियो। उक्त सभामा विभिन्न स्थानहरूबाट मञ्चका प्रतिनिधिहरू उपस्थित थिए भने सभामा विशेष गरी बङ्गालदेखि कसरी अलग हुन सक्छ भन्ने कुरामा मन्थन भएको अनि बङ्गालदेखि मुक्त गराउनु रहेको सिक्किम दार्जिलिङ एकीकरण मञ्चका उपाध्यक्ष विक्रम चामलिङले जानकारी दिएका छन्।
र विशेष आज जिडिएनएस हलमा हामीले सिक्किम दार्जिलिङ एकीकरण मञ्चले एउटा सभा गरेका थियौँ। र विशेष आजको सभामा चाहिँ हामीले गत चुनावमा कुनै अंशग्रहण गरेनौँ। गत चुनावलाई चाहिँ हामीले एउटा व्यापारको रूपमा हेऱ्यौँ र हामी त माटोसँग सम्बन्धित एउटा संस्था हो र हाम्रो लक्ष्य भनेको केवल यो दार्जिलिङको माटोलाई, दार्जिलिङको भूमिलाई आफ्नो भूभाग मूल थलो सिक्किमसँग एकीकरण गर्ने हाम्रो उद्देश्य रहेको छ। र विशेष जुन एउटा दार्जिलिङमा धेरै वर्षदेखि चल्यो आन्दोलन गोर्खाल्यान्ड, र गोर्खाल्यान्ड हाम्रो लागि एउटा सेकेन्डरी म्याटर हो। प्राइमेरी म्याटर चाहिँ हाम्रो नजरमा चाहिँ बङ्गालबाट उन्मुक्ति हो। र सिक्किम दार्जिलिङ एकीकरण भएको खण्डमा पनि हाम्रो जुन एउटा प्राइमेरी मुद्दा छ बङ्गालबाट उन्मुक्ति, त्यो एकदमै सफल हुन्छ भन्ने हामीले ठहर गरेका छौँ। र विशेष सम्पूर्ण दार्जिलिङवासीको जुन एउटा इच्छा चाहना जुन थियो बङ्गालबाट उन्मुक्ति, र हाम्रो मुद्दा पनि त्यही छ। सिक्किमसँग एकीकरण भएको खण्डमा हाम्रो बङ्गालबाट उन्मुक्ति भएर हाम्रो यो दार्जिलिङको भूभाग चाहिँ सिक्किमसँग एकीकरण हुन्छ र भविष्यमा गएर।
हत्याको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। हत्यापछि तिनै अभियुक्त भूमिगत भइसकेका थिए, तर अन्ततः प्रहरीले ती अभियुक्तहरूलाई पक्राउ गरेको छ। प्रहरी स्रोतका अनुसार गत 24 अप्रेलमा पुरानो विवादका कारण दार्जिलिङ मोड नजिकैको इलाकामा बिहारका एक युवकलाई केही बदमासले धारिलो हतियारले प्रहार गरेका थिए। घटनाको लगत्तै उनलाई सिलगढीको एक निजी अस्पतालमा भर्ना गरिएको थियो। युवकको उपचारका क्रममा गत 26 अप्रेलमा मृत्यु भएको थियो। उपचारका क्रममा घाइतेको उजुरीका आधारमा प्रहरीले आरोपीलाई पक्राउ गरेको छ। उनीसँग सोधपुछ गरेपछि थप 3 जनाको नाम खुल्यो। यस मामिलामा गत शुक्रबार राति पक्राउ परेका बब्लु मुखिया, रमेश मुखिया, पवन मुखियालाई आज सिलगढी अदालतमा पेश गरिएको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
इस लड़की का पहले परफॉर्मेंस था सेरेब्रल पल्सी, तो ये होना ही था। इस लड़के का ऑटिज्म, बात नहीं कर पाता है। ADHD, ये भी एक बीमारी है। सूत्रा के साथ वो सिर्फ सर ऊंचा करके खड़ा नहीं है, वो बहुत सा रास्ता आगे बढ़ चुका है। इस जगह पर हर एक बच्चों के मुंह पे खुशियां लाई जाती है। वो करता है और कर सकता है। तभी तो वो बच्चे आज अपने पैरों पे खड़े हैं, बात कर रहे हैं और बाकी बच्चों की तरह नॉर्मल लाइफ जी रहे हैं।
Sutra, power to conquer.
4 4 4 4 जता हेर उता नै छ चार, चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र 4 डिजिटमा। टिकट 500 रुपियाँ, ड्र 11 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सेवा मतदाताको दुईवटा हुलाक मतपत्र आज डिएसी सोरेङमा प्राप्त भएको छ। रञ्जनी पेगा नोडल अधिकारी डिपिओले सबै हुलाक मतपत्रहरू प्राप्त गरे, जुन सोरेङ हुलाक कार्यालयका अधिकारीहरूले हस्तान्तरण गरेका थिए। हस्तान्तरण कार्यक्रममा विभिन्न राजनैतिक दलका प्रतिनिधि र डिएसीका पदाधिकारीसँगै निर्वाचन एजेन्टहरूको उपस्थिति रहेको थियो। इसिआईको मापदण्ड अनुसार प्राप्त सबै हुलाक मतपत्रहरू डिएसी सोरेङमा स्थापित स्ट्रङ रुममा डिआर विष्ट एसडिएम, डिएसी अधिकारीहरू र विभिन्न राजनीतिक दलहरूको प्रतिनिधित्व गर्ने निर्वाचन एजेन्टहरूको उपस्थितिमा भण्डारण र सिल गरिएको थियो। हालसम्म कुल 137 हुलाकी मतपत्र प्राप्त भइसकेको उल्लेख छ। तामाको प्लेट बेच्ने नाममा सिलगढीका एक व्यापारीलाई ठगी गरेको आरोपमा भक्तिनगर प्रहरीले राजस्थानका एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेको नाम सौरभ दायरुका हो। उनी जयपुरका बासिन्दा हुन्। सिलगढीका तन्मय खेमका नामका व्यापारीले ताँबाको प्लेट किन्न अभियुक्तलाई 10,59,000 रुपियाँ पठाएको बताइएको छ। तर आरोपीले पैसा लिएर पनि सामान दिएनन्। त्यसपछि व्यवसायीले गत 11 फरवरीमा भक्तिनगर प्रहरी चौकीमा लिखित उजुरी दिएका थिए। घटनाको अनुसन्धान गर्न भक्तिनगर थानाको प्रहरी टोलीले राजस्थान गएर आरोपी सौरभ दायरुकालाई पक्राउ गरी ट्रान्जिट रिमान्डमा सिलगढी ल्याएको थियो। प्रहरीले आरोपीलाई आज जलपाइगुडी अदालतमा पठाएर घटनाको अनुसन्धान सुरु गरेको छ। आज डिएसी मङ्गनको निर्वाचन हलमा वार्षिक मनसुन तयारी बैठक सम्पन्न भएको छ। हेमकुमार छेत्री डिसी मङ्गनको अध्यक्षतामा भएको बैठकमा सोनम देचु एसपी मङ्गन, विशु लामा एडिएम मङ्गन, चारै उपडिभिजनका एसडिएम, बिडिओ, जिल्लाका कार्यालय प्रमुखहरूको उपस्थिति रहेको थियो। विभागको भूमिका र दायित्व, पूर्व तयारी, आगामी मनसुनमा जिल्लामा आउन सक्ने अप्रत्याशित विपदको सामना गर्न र लाइन विभागहरूबीच राम्रो समन्वयको तयारी गर्ने विषयमा छलफल गर्न बैठक बसेको बताइएको छ। डिसी मङ्गनले गत दिनमा आएको बाढीमा संलग्न सबैको काम र प्रयासको प्रशंसा गर्दै आफ्नो टिप्पणी सुरु गरेर प्रत्याशित मनसुन अझ चुनौतीपूर्ण हुन सक्ने बताएका छन्। उनले लाइन विभागहरूलाई सतर्क रहन आग्रह गरेका छन्। रङ्बुल क्षेत्रका एकाधिक समाज क्रमैले बङ्गलाडाँडा, सुनाखरी सङ्घ, अजम्बरी समाज, 460 पुल, कोठीडाँडा सेवा समिति तथा अमरज्योति सङ्घ रङ्बुलको संयुक्त तत्वावधानमा संसारी पूजा सम्पन्न गरियो। क्षेत्रमा सुख शान्ति र समृद्धिको कामनासँगै अकाल मृत्यु, रोग व्याधि निवारण तथा अनुकूल मौसमको निम्ति विगत 54 वर्षदेखि वार्षिक रूपमा संसारी पूजा आयोजना भइरहेको अजम्बरी सङ्घ सभापति अनिल डुक्पाले जानकारी दिएका छन्। कार्यक्रममा पूजा अर्चना, चण्डीपाठ तथा हवनादि समावेश गरिएको थियो।
म अजम्बरी समाजको प्रेसिडेन्ट अनिल डुक्पा र आज 4 मे 2024 आज शनिबारको दिन हामीले यो चारवटा गाउँ मिलेर बङ्गला डाँडा सुनखरी सङ्घ, अजम्बरी समाज, 460 पुल, कोठी डाँडा सेवा समिति र अमरज्योति सङ्घ रङ्गुलद्वारा आज हामीले संसारी पूजा मनायौँ। र यो संसारी पूजा हाम्रो रङ्गुल बाजेको अनुसार 54 साल भइसकेको छ, अहिले 55 सालमा लाग्यो हामीले मनाएको। र यसरी नै हामीले हर साल संसारी पूजा मनाउँछौँ। र के यसको मनाउनुको अर्थ चाहिँ के हो भने हाम्रो रङ्गुल मतलब संसारभरि नै एउटै किसिमको रोगहरू नलागोस् भनेर या कुनै किसिमको दुर्घटनाहरू नहोस् भनेर नै यो मनाउँदै आइरहेको छ र यसरी नै मनाउनेछौँ भन्दै मेरो सानो यो उयो चाहिँ यहीँ समाप्त गर्छु।
सिलगढी महानगरपालिकाले आज सहरको वार्ड नम्बर 37 को शारदापल्ली क्षेत्रमा अवैध निर्माणका विरुद्ध अभियान चलायो।
प्राप्त जानकारी अनुसार एक अपार्टमेन्टमा गैर कानुनी रूपमा व्यावसायिक प्रायोजनका लागि प्रयोग हुन थालेपछि अपार्टमेन्टका बासिन्दाले समस्या भोग्नु परेको थियो। यसपछि भवनको प्रबन्धकलाई पटक पटक नोटिस पठाइयो, तर सूचनालाई बेवास्ता गरिएपछि सिलगढी महानगरपालिकाले अन्ततः आज अवैध निर्माणलाई भत्कायो। कुनै अप्रिय घटना हुन नदिन ठूलो सङ्ख्यामा पुलिस तैनात गरिएको थियो।
হ্যাঁ, তো এখানে যে যারা এই ঘরটার রুমে কি তারা কি বসবাস করতো এখানে যে যারা যে নোটিশ দিয়ে ভাঙা হচ্ছে? হ্যাঁ না, কর্পোরেশন থেকে আপনি এসেছেন তো, মানে নোটিশ দেওয়া হয়েছিল কি আপনারা যে লিগ্যাল?
এক নম্বর তো আমি নোটিশ পাইনি, আমার ফ্ল্যাট আছে, আমি কোনো নোটিশ পাইনি, ভেঙে দেওয়া হলো। আর দুই নম্বর, সারা শিলিগুড়িতে যত ফ্ল্যাট আছে প্রত্যেকটা ফ্ল্যাটের নিচে এরকম কভার করা আছে। কর্পোরেশনের উচিত আমারটা যেহেতু ভেঙেছে সবগুলো ভেঙে দেওয়া উচিত, নিয়ম যেটা বলে।
নোটিশ তো আপনার
নোটিশ পাইনি আমি।
অবৈধ মানে কি বলা হচ্ছে আজকে যে ভাঙছে?
আমি কোনো নোটিশ পাইনি, আমি জানি না, এসে দেখি ভাঙছে।
আচ্ছা, আজকে কিছু বলছে না কেন ভাঙা হলো?
না, বলছে হাইকোর্টে কেস করেছে এই ফ্ল্যাটের লোকে।
প্রমোটারকে টাকা দিয়েছিলেন?
হ্যাঁ?
প্রমোটারকে কি কোনো টাকা দিয়েছিলেন?
হ্যাঁ, টাকা ছাড়া কি আর পাওয়া যায় নাকি?
ভাড়া হিসেবে টাকা দিয়েছিলেন? ফ্ল্যাটের দাম হিসেবে?
না, ফ্ল্যাটের দাম হিসেবে না, কম নিয়েছিল হয়তো।
কত টাকা নিয়েছে? কত টাকা নিয়েছে?
এক্স্যাক্টলি মনে নেই, 8 বছর হয়ে গেল, 9 বছর হয়ে গেল, এখন ভাঙার নোটিশ আসছে। ওটার সঙ্গে এখন কথা হয়নি, কথা হবে। আমি জানি না, আমি এসে দেখলাম ভাঙছে।
এখন কি চাইছেন?
কোনো কিছু জানি না, হট করে ভেঙে দিল, কী চাবো এখন? উত্তম সাহা।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।